कम्युनिस्ट सक्दै डोनाल्ड ट्रम्प, भेनेजुएला पछि सङ्कटमा क्युबा, अस्पतालमा बिजुली छैन, भान्सामा खाना छैन। नयाँ शीत युद्धको सुरुवात, अमेरिका भर्सेस चीन रुस, क्युबा बन्यो मुख्य चेसबोर्ड। क्युबाको राजधानी हाभानाका सडकहरू अहिले कुनै युद्धग्रस्त क्षेत्र जस्तै देखिन थालेका छन्। तर यो युद्ध बम र गोला बारुदको होइन, बरु इन्धनको अभाव र आर्थिक नाकाबन्दीको हो। क्युबाको 67 वर्ष पुरानो कम्युनिस्ट सरकार अहिले आफ्नो इतिहासकै सबैभन्दा कमजोर मोडमा उभिएको छ। सहरका कुना कुनामा फोहोरका डङ्गुरहरू थुप्रिएका छन्, किनकि ती फोहोर उठाउने ट्रकहरू चलाउन देशसँग डिजेल छैन। रोयटर्सको रिपोर्ट अनुसार हाभानामा भएका 106वटा फोहोर उठाउने ट्रकमध्ये अहिले केवल 44वटा मात्र सञ्चालनमा छन्। बाँकी ट्रकहरू ग्यारेजमा थन्किएका छन् भने यसको प्रत्यक्ष असर सडकका चोक चोकमा सडिरहेको फोहोरको दुर्गन्धले सहरवासीको जीवन कष्टकर बनाएको छ। सहरभरि सडिरहेको फोहोरको दुर्गन्ध फैलिएको छ, जसले गर्दा हैजा र अन्य सङ्क्रामक रोगहरूको महामारी फैलिन सक्ने खतरा बढेको छ। सबैभन्दा हृदयविदारक दृश्य त तब देखिन्छ जब भोकाएका नागरिकहरू फोहोरको थुप्रोमा खानेकुरा खोजिरहेका भेटिन्छन्। 4 वर्षदेखिको आर्थिक मन्दी र अत्याधिक मुद्रास्फीतिले क्युबाली जनताको ढाड सेकिसकेको छ। संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रमका अनुसार अघिल्लो वर्षको मेलिसा आँधीबाट प्रभावितहरूलाई राहत दिन समेत इन्धनको अभावले बाधा पुर्याइरहेको छ। सहरहरूमा ताजा तरकारी र फलफुलको आपूर्ति ठप्प छ। खाना पकाउने ग्यासको अभावले मानिसहरूलाई कोइला र दाउराको प्रयोग गर्न बाध्य पारेको छ। सहरका मानिसहरूले त झन् कोइला बाल्ने साना चुलोहरू घरमै बनाउन वा महँगोमा किन्न सुरु गरेका छन्। एक स्थानीय महिलाका अनुसार अब यो कोइलाको चुलो नै उनको छोरीका लागि एकमात्र पैतृक सम्पत्ति बन्ने अवस्था आएको छ। बिजुलीको अभावले अस्पतालहरूमा अत्यावश्यक उपचार सेवा प्रभावित भएको छ भने विश्वविद्यालय र विद्यालयहरू अनिश्चितकालका लागि बन्द गरिएका छन्। अर्थात् एकातिर महामारीको जोखिम बढ्दो छ, तर अस्पतालहरूमा इन्धन र बिजुलीको अभावले गर्दा बिरामीहरूको उपचार गर्न कठिनाई भइरहेको छ। आधुनिक क्युबाका लागि एक प्रकारको आदिम युगतर्फको यात्रा जस्तै भएको छ। किन त? क्युबाको वर्तमान सङ्कटको सबैभन्दा ठूलो कारण इन्धनको आपूर्तिमा आएको अवरोध हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्युबालाई तेल आपूर्ति गर्ने जुनसुकै देशमाथि कडा महसुल लगाउने कार्यकारी आदेश जारी गरेपछि क्युबाको लाइफलाइन मानिने तेल आपूर्ति श्रृङ्खला पूर्ण रूपमा टुटेको छ। क्युबालाई लामो समयदेखि सहयोग गर्दै आएको भेनेजुएलामाथि अमेरिकी सैन्य र आर्थिक दबाव बढेपछि त्यहाँबाट हुने तेल आपूर्ति बन्द भएको छ। क्युबाको अर्को ठूलो आशा मेक्सिको थियो, तर मेक्सिकोले 800 टन मानवीय सहायता पठाए पनि अमेरिकी प्रतिबन्धको डरले तेलका ट्याङ्करहरू पठाउन बन्द गरेको छ। यो इन्धन सङ्कटले क्युबाको पर्यटन उद्योगलाई, जुन विदेशी मुद्रा आर्जनको मुख्य स्रोत थियो, पूर्ण रूपमा ध्वस्त पारेको छ। देशसँग विमान उडाउनका लागि आवश्यक जेट फ्युल समेत नभएपछि क्यानाडा र रुसका प्रमुख एयरलाइन्सहरूले आफ्ना उडानहरू रद्द गरेका छन्। सन् 2025मा मात्रै 7.5 लाख क्यानाडियन पर्यटक क्युबा पुगेका थिए, तर अहिले यी सबै देश फर्किएका छन्। पर्यटन क्षेत्र सुकेपछि क्युबाली सरकारसँग औषधि र खाद्यान्न आयात गर्ने पैसा समेत बाँकी छैन। यातायात व्यवस्था ठप्प भएपछि मानिसहरू घोडा गाडी र साइकलमा निर्भर हुन थालेका छन्। सरकारले अब ट्र्याक्टरको सट्टा गोरुले खेत जोत्न किसानहरूलाई आग्रह गरिरहेको छ। यो अवस्थाले क्युबालाई सन् 1990को स्पेसल पिरियडभन्दा पनि भयानक अवस्थामा पुर्याएको अर्थशास्त्रीहरूको विश्लेषण छ। हाभानाका चर्चित पर्यटकीय बार र रेस्टुरेन्टहरू अहिले सुनसान छन्, जहाँ केवल विदेशी युद्ध संवाददाता क्युबाली साम्यवादको अन्तिम घडी कभर गर्न पर्खिरहेका देखिन्छन्। अमेरिकी प्रेसर पोलिटिक्स र भूराजनीतिक दाउपेच। क्युबाको यो दुर्दशा प्राकृतिक नभई राजनीतिक रूपमा नियोजित देखिन्छ। अमेरिकी प्रशासनले क्युबामा सत्ता परिवर्तन गराउनका लागि भोकमरीको रणनीति अपनाएको आरोप कूटनीतिज्ञहरूले लगाएका छन्। अमेरिकी कार्यवाहक राजदूत माइक यामरले क्युबालीहरूले दशकौंदेखि नाकाबन्दीको कुरा गरे पनि अब वास्तविक नाकाबन्दी सुरु हुने चेतावनी दिएका छन्। वासिङटनको रणनीति भनेको क्युबालाई यति धेरै आर्थिक र मानवीय दबावमा पार्नु हो कि आजित भएका जनताहरू सडकमा उत्रिउन् र सरकार ढलोस्। यो योजना कार्यान्वयन गर्न ट्रम्पले क्युबाली मूलका अमेरिकी विदेश मन्त्री मार्को रुबियोलाई अगाडि सारेका छन्, जो क्युबाली शासकका कट्टर शत्रु मानिन्छन्। यद्यपि संयुक्त राष्ट्रसङ्घका मानव अधिकार विज्ञहरूले अमेरिकी तेल नाकाबन्दीको कडा निन्दा गरेका छन्। उनीहरूका अनुसार यो एकपक्षीय कार्य अन्तर्राष्ट्रिय कानुन विपरीत छ र यसले निर्दोष जनतामाथि सामूहिक सजाय दिइरहेको छ। क्युबाका उप परराष्ट्र मन्त्रीले पनि यसलाई मानवता विरुद्धको अपराध भनेका छन्। केही रिपोर्टहरूका अनुसार रुस र मेक्सिकोले सहायताको बाचा गरे पनि अमेरिकी दबावका अगाडि उनीहरूको प्रयास नगण्य साबित भएको छ। क्युबाली सरकारका उच्च अधिकारी एलेक्जान्ड्रो क्यास्ट्रो एस्पिन र अमेरिकी अधिकारीहरूबीच मेक्सिकोमा गोप्य वार्ता भइरहेको हल्ला चले पनि त्यसले अहिलेसम्म कुनै सकारात्मक नतिजा दिएको छैन। क्युबा अहिले एउटा यस्तो चौराहामा छ जहाँ 1 करोडभन्दा बढी मानिसको भविष्य महाशक्ति राष्ट्रहरूको कूटनीतिक खेलको बन्धक बनेको छ। यदि यो इन्धन नाकाबन्दी अझै केही हप्ता जारी रहने हो भने क्युबामा नागरिक विद्रोह वा पूर्ण रूपमा राज्यको पतन हुने खतरा बढेको छ। यसले अन्य देश र कम्युनिस्टहरूमा कस्तो प्रभाव पार्दैछ? क्युबाको वर्तमान सङ्कटले विश्वका साना र विकास उन्मुख राष्ट्रहरूलाई एउटा अत्यन्तै कठिन र चुनौतीपूर्ण कित्ताकाटको सङ्घारमा उभ्याइदिएको छ। राफेल रोजासको विश्लेषण र हालैका अन्तर्राष्ट्रिय घटनाक्रमले के देखाउँछ भने अब साना देशहरूका लागि तटस्थ बस्ने सुविधा बिस्तारै समाप्त हुँदै गएको छ। एकातिर अमेरिकाले आफ्नो अधिकतम दबावको नीति मार्फत क्युबा जस्ता देशहरूलाई आर्थिक रूपमा गलाएर आफ्नो शर्तमा ल्याउन खोजिरहेको छ भने अर्कोतिर चीन र रुसले यस्तो सङ्कटलाई आफ्नो रणनीतिक पच्चाप बढाउने अवसरका रूपमा प्रयोग गरिरहेका छन्। 29 जनवरी 2026 को अमेरिकी कार्यकारी आदेशले क्युबालाई तेल दिने देशहरूमाथि समेत कर लगाउने धम्की दिएपछि विश्वका धेरै देशहरू अब कि त अमेरिकी वित्तीय प्रणाली र बजार रोज्ने कि त चीन रुसको ऊर्जा र सुरक्षा कवच रोज्ने भन्ने दोधारमा परेका छन्। यो ध्रुवीकरणले विशेष गरी ल्याटिन अमेरिका र दक्षिण एसिया जस्ता क्षेत्रका साना राष्ट्रहरूलाई गम्भीर दबावमा पारेको छ। क्युबाको उदाहरणले के सिकाएको छ भने यदि कुनै देशले अमेरिकी कूटनीतिक धारभन्दा फरक बाटो रोज्छ भने उसले 6 दशक लामो नाकाबन्दी र ऊर्जा सङ्कटको कठोर मूल्य चुकाउनु पर्ने हुन सक्छ। अर्कोतर्फ चीनले क्युबाको थोत्रो ऊर्जा ग्रिड सुधार गर्न र प्रविधिमा लगानी गरेर यो सङ्कटमा आफूलाई एउटा उद्धारकर्ताका रूपमा प्रस्तुत गरिरहेको छ। यसले गर्दा विकास उन्मुख देशहरूमा यस्तो मनोविज्ञान विकास हुँदैछ कि अमेरिकाले प्रतिबन्ध लगाउँछ तर चीनले पूर्वाधार बनाउँछ। यो जिरो सम गेमले विश्वलाई फेरि एकपटक नयाँ खालको शीतयुद्धतर्फ धकेल्दैछ, जहाँ साना देशहरूको सार्वभौमिकता र आर्थिक स्वतन्त्रता यी महाशक्तिहरूको टकरावको बीचमा सधैँ जोखिममा रहने देखिन्छ। क्युबाको सङ्कटले यो प्रमाणित गर्छ कि भूराजनीतिक स्वार्थका लागि लगाइने आर्थिक प्रतिबन्धहरूले शासकलाई भन्दा बढी सर्वसाधारण नागरिकलाई पीडा दिन्छ। इन्धनको अभावमा थलिएको क्युबा अहिले आधुनिक विश्वको एक टापुमा कैद भएको छ, जहाँ बिजुली छैन, खाना छैन र भविष्यको कुनै निश्चितता छैन। यो सङ्कट समाधानका लागि केवल मानवीय सहायता मात्र पर्याप्त छैन। यसका लागि अमेरिका र क्युबा बीचको दशकौं पुरानो राजनीतिक शत्रुताको अन्त्य हुन आवश्यक छ।